पूर्व अध्यक्षज्यू, तमु प्ये ल्हु सङ्घको आजको यो महत्त्वपूर्ण स्थापना दिवस पूजा कार्यक्रममा आउनुभएको हाम्रो ज्यूहरू, न्याज्यूहरू, तमु गुरुहरू र तमु प्ये ल्हु सङ्घ भातृ सङ्गठनको सम्पूर्ण केन्द्रीय भातृ सङ्गठनको अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, तमु प्ये ल्हु संघ कास्की जिल्लाको अध्यक्षज्यू र भातृ सङ्गठनको अध्यक्षज्यू, सदस्यज्यूहरू, तमु प्ये ल्हु संघ गण्डकी प्रदेशको अध्यक्षज्यू र सदस्यज्यूहरू, पत्रकारज्यूहरू, पूर्व कार्य समितिको सदस्यज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावज्यूहरू, आज हामी 31औं दिवस मनाउन गइरहेको छौँ। हामीले स्थापना कालदेखि आजसम्म 31औं वर्षसम्म यसलाई भव्य रूपमा मनाउन सकिरहेको छैनौँ। यो स्थापना दिवस यत्रो महत्त्वपूर्ण, यत्रो तमुहरूको धार्मिक संस्था, यसको स्थापना दिवस भनेको एकदमै भव्य रूपमा मनाउनु पर्ने हो। तर विभिन्न कारणवश आजसम्म हामीले यसलाई भव्य रूपमा मनाउन सकेका छैनौँ, सीमित भोइबोधीमा पूजा गरेर। किनभने हाम्रो स्थापना दिवसको दिन कस्तो पर्यो भने यो अरू चाडपर्वहरूले प्रभावित पार्ने, दसैँको तिहारको नजिक पर्ने र अहिले आएर यो कोरोनाले पनि हामीलाई प्रभाव पार्ने, यस्तो यस्तो कारणले गर्दाखेरि जहिले पनि हामीले यो पूजामा मात्रै सीमित भइरहेको छौँ। दुःखको कुरा साथ भन्नुपर्दाखेरि यसलाई भव्य गर्न अहिलेसम्म सकिरहेको छैनौँ। र जुन हाम्रो संस्थापकज्यूहरूले यसरी स्थापना गरिदिनु भयो, उहाँहरूले महत्त्वपूर्ण यो दुईटा काम एकदमै महत्त्वपूर्ण, एउटा संस्थालाई आधिकारिक नेपाल राज्यबाट आधिकारिक दर्ता गरेर आधिकारिक बनाउनु भयो उहाँहरूले, र अर्को चाहिँ नि यो भोइबोधि निर्माण गर्नुभयो उहाँहरूले। किनभने हाम्रो धर्मको, हाम्रो संस्कारको ठुलो आधार भनेको भोइमो हो। अहिले यहीलाई आधार मानेर अहिले यसलाई नै मान्यता दिएर सबै शाखाहरूले, इकाइहरूले, गाउँहरूले चाहिँ भोइमो निर्माणको प्रक्रिया अगाडि बढाएको छ र यो साह्रै नै राम्रो छ। उहाँहरूले गरेको कार्य एकदमै महत्त्वपूर्ण भनेको भोइमोलाई निर्माण गरेको र संस्थालाई संस्थागत बनाएको। त्यस सँगैसँगै हाम्रो पेतालुदावादीहरू सबैले संस्थापकज्यूहरू, त्यसपछिको यो संस्थाको आधिकारिक सदस्यहरू र आस्थावान व्यक्तित्वहरू र स्वदेश विदेश जहाँ भए पनि जहाँबाट पनि जुन सहयोग गर्नुभएको छ, तन मन धनले सहयोग गरेर प्ये ल्हु सङ्घलाई अहिले एकदमै अगाडि बढाएको छ। भएसम्म सबै तमुहरूलाई समेटेर अगाडि बढिरहेको छ र सबै आकर्षित पनि छ। त्यो भएको हुनाले अझै पनि हाम्रो जिम्मेवारी भनेको यतिले मात्रै पुग्दैन, यो केही पनि भएको छैन। र भएको छैन भन्ने कुरा के हो भने प्ये ल्हु संघ यति राम्रो यसरी अगाडि बढेको छ र यो अघि नै उपाध्यक्षले भनेको तमुलाई चिनाउने नै, पहिचान दिने नै तमु प्ये ल्हु सङ्घले अँगालेको धर्म, संस्कार, संस्कृति, भाषा, जाति, शास्त्र, पुरोहित आदि कुराहरू हो। यसैले हामीलाई पहिचान गराउँछ। यही नै हाम्रो सृष्टिको मौलिक आधार हो। यो यसरी बुझ्दा राम्रो हुन्छ। र यसरी गर्दै आउँदाखेरि पनि आजै हामी यहाँ भोइमो र एउटा सीमित क्षेत्रभित्र मात्रै छौँ। अझै राज्य क्षेत्रबाट हामीले राज्य क्षेत्रलाई चिनाउन सकिरहेको छैनौँ। राज्य क्षेत्रबाट पाउने सुविधाहरू पर्याप्त लिन सकिरहेको छैनौँ। जुन अरू धार्मिक सङ्घ संस्थाहरूले जति लिइरहेको छ, प्ये ल्हु सङ्घले लिन सकिरहेको छैनौँ।
एक लाइक गरिदिनुस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
र प्ये ल्हु संघ जति अरू धार्मिक सङ्घ संस्थाहरू चाहिँ राज्यमा परिचित छ, व्यवस्थित छ, सुनिश्चित छ, प्ये ल्हु संघ हुन सकिरहेको छैन। र हामीहरूको जिम्मेवारी अब हामीहरूले गर्ने भनेको हाम्रो संस्थालाई, हाम्रो संस्कारलाई र हाम्रो यो जुन मौलिकतालाई राज्य स्तरमा चिनाउने हो, राज्यबाट सुविधा लिने हो। अहिलेसम्म हामी हाम्रो व्यक्तिगत आफ्नो तर्फबाट चाहिँ गरेको छ। अब यसले मात्रै पुग्दैन, किनभने यति गराइले मात्रै भएन, अझै पनि गर्नु धेरै छ। हामीले हाम्रो गुरुहरूले पढ्ने शास्त्रलाई राज्यमा चिनाउन सकेको छैन। राज्यको पाठ्यक्रमहरूमा राख्न सक्नु पर्यो हामीले। राज्य हाम्रो।
नेपाल राज्यको विद्यार्थीहरूले पढ्ने पाठ्यक्रममा पनि पाउनु पर्यो। हामी तमुहरूको इतिहास पनि त्यहाँ पाउनु पर्यो। हाम्रो विद्वान मित्रहरूले, हाम्रो पेलु सङ्घ भित्रको अन्तर्गतको या तमु विद्वानहरूले यो कुराहरूलाई र हाम्रो राजनीतिक व्यक्तित्वहरूले, राजनीतिक नेताहरूले राज्य स्तरमा यो कुराहरू स्थापित गराउन सक्नु पर्यो र पेलु सङ्घले पनि पहल गर्नु पर्यो। पेलु सङ्घले पनि अगाडि प्रस्तावना लानु पर्यो र राजनीतिक नेता, राजनीतिक व्यक्तित्व, नेतृत्वहरूले सहयोग गर्नु पर्यो। उहाँहरूसँग सहयोग मागेर यसरी हामीले राज्य स्तरमा नै यसलाई स्थापित गरेर राज्यबाट पाउने सुविधा लिन सक्यौँ भने हामी सफल भयो। भविष्यमा हामीले यसलाई निरन्तर दिन सक्यौँ र हाम्रो सन्ततिले पनि यसलाई फेरि निरन्तर दिन्छ। र अहिले हामी सीमित मान्छे आउने, सीमित मान्छेले मात्र कार्य गर्ने भयो भने यो सीमित सीमित हुँदै जाने स्थितिको हुनाले पेलु सङ्घले अब बनाउनु पर्ने धेरै संरचनाहरू, सुविधायुक्त संरचनाहरू बनाउन पनि बाँकी नै छ र आफूसँग भएको यो मौलिक धर्म संस्कार, यो शास्त्र पेताभूतलाई पनि स्थापित गर्नु बाँकी नै छ र हिजोको इतिहासहरू अध्ययन अनुसन्धान गरेर हिजोको इतिहासहरू, परम्पराहरूलाई पनि फेरि सङ्ग्रहालयमा स्थापित गराउन बाँकी नै छ। यो कुराहरू भयो भने बल्ल पेलु सङ्घमा संसारको विद्वान बुद्धिजीवीहरूले चाहिँ अध्ययन गर्ने, अनुसन्धान गर्ने, अवलोकन गर्ने र एउटा पेलु सङ्घ तमु जातिको पेलु सङ्घमा मात्रै नभएर यो एउटा ठुलो धार्मिक स्थल र यो पौराणिक स्थल र यो यसको एउटा ऐतिहासिक स्थल यसरी हामीले विकास गर्न सक्यौँ भने हाम्रो भलो हुन्छ, हामी सबै बल्ल सफल हुन्छ भन्ने लाग्छ। र आजको यो हाम्रो स्थापना दिवसले सम्पूर्ण पेतालुतावादी तमुहरू र संसार, स्वदेश विदेश जहाँ पनि रहेको हाम्रो तमु जातिहरू र अन्य नेपालको सम्पूर्ण नेपाली दाजुभाइहरूलाई शुभकामना, यो आजको स्थापना दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ। र आजको यो हाम्रो स्थापना दिवसको यो पवित्र यो पूजामा हाम्रो जिल्ला कास्की जिल्ला पेलु सङ्घको सचिवज्यूले सहयोग गर्नुभएको छ र हाम्रो पूर्व पेलु सङ्घ युकेको अध्यक्ष श्रीमती हाम्रो पार्वती बहिनी उहाँले पनि सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि पेलु सङ्घको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ र उहाँहरूलाई शुभकामना दिन चाहन्छौँ। सम्पूर्णलाई सुस्वास्थ्य रहोस्, हामी सबै शान्ति रहोस्। अहिलेको यो कोभिड-19ले, यो कोरोनाले चाहिँ नि असर नगरोस्। यसरी नै हामी अब सहकार्य भएर सँगै पेलु सङ्घको कार्यमा सफल अगाडि बढ्न सफल, सबै सफल होस् भन्ने शुभकामना दिँदै आजको यो शुभकामना मन्तव्य यहीँ राख्न चाहन्छु। धन्यवाद। जय पेलु सङ्घ।